रासोपाले यसरी रवि लामिछानेलाई कृष्णको अवतार बनाउने प्रयास गर्दै
रवि लामिछाने लाइभ
सरकारले रवि लामिछानेलाई उनका समर्थकहरूलाई छलेर यसरी खुसुक्क नखु पुर्यायो। अनि रवि लामिछानेलाई कारागार सार्न किन सरकार बाध्य भयो त? सम्पूर्ण विश्लेषण। अन्ततः रवि लामिछानेलाई रूपन्देही कारागारबाट नखु कारागारमा सारिएको छ। सरकारले रूपन्देहीबाट ल्याएर लामिछानेलाई उनका स्वागतमा काठमाडौँ विमानस्थलमा जम्मा भएको भिडलाई छलेर सिधै कारागार पुर्याएको छ। यही श्रावण 31 गते शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि जम्मा भएका लामिछानेका समर्थकहरूलाई छल्दै उनलाई आयल निगमबाट निकालेर नखु कारागार लगेको हुनाले समर्थकहरूले उनलाई स्वागत गर्न पाएनन्। बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याइएका लामिछानेलाई स्वागत गर्नको लागि भनेर विमानस्थलमा उनकी पत्नी निकिता पौडेल सहित धेरै समर्थकहरू जम्मा भएका थिए। त्यसअघि रासोपा प्रवक्ता मनिष झाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा उनले रूपन्देहीको कारागारमा रवि लामिछानेलाई भेट्न जाँदा त्यहाँ भेट्न नदिएको तर एयरपोर्टमा पुगेर 2 मिनट मात्रै भेट्न पाएको भनेर एक चाखलाग्दो विवरण दिएको हुनाले प्रस्तुत छ उनको विवरण जस्ताको जस्तै। अनि त्यसपछि उनको पार्टीले रविलाई कारागार सार्न कसरी बाध्य पार्यो भन्ने बारेको सम्पूर्ण विवरण प्रस्तुत गर्नेछु। सामाजिक सञ्जालमा मनिष झा लेख्छन्, कृष्ण जन्माष्टमी र बुद्ध एयर UA 860। आज कृष्ण जन्माष्टमीको दिन राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशको प्रशिक्षणको लागि बिहान सबेरै भैरवा पुगे र जानकारी पाए कि पार्टी सभापतिज्यूलाई काठमाडौँ उपत्यका स्थित नखु कारागार स्थानान्तरण गरिँदैछ। प्रशिक्षणमा मेरो जिम्मेवारीको सत्र सकाए, हतारिएर अनिश्चितताको सास फेर्दै प्रहरी प्रशासनसँग आग्रह गरे, एकछिन भेट्न पाइन्छ कि भनेर भैरवा कारागारमै पुगे। साथमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि हुनुहुन्थ्यो। कारागार प्रशासनले आज भेट्न मिल्दैन भनेर फर्काइदियो। विमानस्थलमा एकछिन भेट्न दिन विमानस्थल स्थित प्रहरी प्रशासनलाई अनुरोध गर्न पुग्यौं। निकै अनुरोध गरे पश्चात म र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई विमानस्थल प्रतीक्षालयमा उभ्याएरै 2 मिनट भेट्न दिनुभयो। सेतो सर्ट र खरानी रङको पाइन्टमा उज्यालो अनुहार धपक्क बलेको कारागार स्थानान्तरणले कुनै त्रास थपेको छैन, कुनै डर छैन, केही भय छैन। मैले सोधेँ, कति दिन भैरवा बस्नुभयो? उहाँले भन्नुभयो, 126 दिन। काठमाडौँ जाँदै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ? उहाँले भन्नुभयो, पुरै नेपाल मेरो घर हो, सबै नेपाली आफन्त हुन्, सबैसँग माया छ, सद्भाव छ, सबैको हामीप्रतिको विश्वासमा आभार छ। भैरवाको हावापानी, यहाँको आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैप्रति कृतज्ञ छु। मलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू, मलाई 126 दिनसम्म जे जस्तो हुन्छ खाना अन्नको व्यवस्थापन गरिदिने कारागार प्रशासन लगायत सबैप्रति आभारी छु। राजनीतिक प्रतिशोधले यिनीहरूले मंगल ग्रह लगे पनि म डराउँदिन। यो त मेरो देश हो, मेरो भूमि हो, जसरी सक्छन् जता सक्छन् लग्न देऊ, केही फरक पर्दैन। म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब यहाँ कृष्णहरू जन्मिने छैनन्, तर जन्मेकाहरूले नै कृष्ण झैँ बन्नुपर्नेछ। 463 दिन पहिले एकजनाले प्रमाण छ भनेर भने, मैले प्रमाण मागे, उसले बल प्रयोग देखायो। मैले न्याय मागे, उसले संयन्त्रले प्रतिशोध साध्यो। तर पनि म भयभीत छैन, किनकि म जनताको अदालतमा विश्वास गरेर परिवर्तनको लागि सबै त्यागेर हिँडेको मान्छे हुँ। सुरक्षाकर्मीले हामीलाई छुट्टिन अनुरोध गर्यो, अब काठमाडौँमा भेटौँला है भनेर भैरहवाबाट काठमाडौँको लागि उडेको UA 860 Buddha एयरलाई टाढैबाट राम्ररी पुग्नु है भनेर छुट्टियौँ। यो थियो मनिष झाले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्ण पाठ। यस्तै खालको छोटो स्ट्याटस स्वर्णिम वाग्लेले पनि सामाजिक सञ्जालमा लेखेका छन्। अब अदालतको आदेश समेत व्यवस्था गरेर बसेको सरकारले एकाएक कारागार सार्न कसरी बाध्य भयो भन्ने सम्पूर्ण विवरण। रवि लामिछानेलाई गत चैत्र 25 गतेदेखि भैरवा कारागारमा राखिएको थियो। त्यहाँ राखिएको करिब 1.5 महिनापछि उनले अड्डासारको लागि निवेदन दिएका थिए। अदालतले पनि अड्डासारको मागलाई अनुमति दिएको थियो। तर सरकारले भने उनलाई अड्डा सार्न कुनै इच्छा देखाएको थिएन। हालै राष्ट्रिय मानवाधिकार आयोगको अनुगमनपछि बल्ल गृहमन्त्रीले अड्डासारको प्रक्रिया अगाडि बढाएको बताएका थिए।
रविले आफ्नो निवेदनमा नक्खु कारागारमा सरुवा गरिपाउँ भनेर माग गरेको हुनाले यही साउन 31 गते शनिबार उनलाई काठमाडौँ ल्याएर ललितपुरको नक्खु कारागारमा लगिएको थियो। अब यसमा भएका घटनाक्रमहरूको सम्पूर्ण विवरण। गत चैत्र 25, 2081 देखि रूपन्देही जिल्ला कारागारमा सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा रवि लामिछाने पूर्वपक्षको लागि थुनामा रहेका थिए। अनि जेठ 14, 2082 मा अड्डासारको लागि उनले कारागार मार्फत जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। जेठ 16, 2082 मा अदालतले लामिछानेलाई काठमाडौँ उपत्यकाका कारागारमा स्थानान्तरण गर्न अनुमति दियो, तर गृह मन्त्रालयले लामिछानेको अड्डासार रोकेर राखेको थियो। श्रावण 14, 2082 मा अदालतले अड्डासारको आदेश दिएको झण्डै एक महिनासम्म अड्डासार आदेश अनुसार अड्डासार नभएपछि राजसभाले भैरहवामा रवि लामिछाने थुनिएको कारागार नजिकै पर्ने एक होटलमा संसदीय दलको बैठक राख्यो। पार्टीको संसदीय दलको कार्यालय काठमाडौँ सिंहदरबारमा भए पनि यो सांकेतिक विरोधको रूपमा संसदीय बैठक राखिएको थियो। त्यसको भोलिपल्ट श्रावण 15, 2082 मा राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रूपन्देही 3 मा 3 महिनापछि हुन लागेको उपनिर्वाचनलाई संकेत गर्दै पार्टीले 3 महिनासम्मै रूपन्देही केन्द्रित कार्यक्रम आयोजना गर्ने बताएका थिए। त्यसको साथसाथै ती कार्यक्रममा पार्टी सभापति रवि लामिछाने त्यहीँ थुनिएको हुनाले त्यसले पक्कै पनि असर गर्छ भनेर बताएका थिए। यस विषयमा चर्चा परिचर्चा हुँदै गर्दा साउन 27, 2082 मा मानवाधिकार आयोगले कारागार अनुगमन गरेर रवि लामिछानेलाई अदालतको आदेश विपरीत कारागार स्थानान्तरण नगरेको भनेर आपत्ति जनाउँदै एक विज्ञप्ति नै सार्वजनिक गर्यो। त्यसको भोलिपल्ट साउन 28, 2082 मा संसदको कानून न्याय तथा मानवाधिकार समितिमा सांसद सोभिता गौतमले गरेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले भनेका थिए, कारागार सार्ने विषय अगाडि बढेको छ, अदालतको पनि अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ, सरकारले सुरक्षाको सबै कुरा हेरेर कुन कारागारमा सार्ने भन्ने निर्णय गर्नुपर्छ, यो कुरा मैले गम्भीरतापूर्वक लिएको छु भनेर बताएका थिए। यसरी मानवाधिकार आयोग लगायत सर्वत्र दबावका साथसाथै उपनिर्वाचनमा पर्न सक्ने असरको डरले नै गृहमन्त्रीले यही श्रावण 31 गते रवि लामिछानेलाई कारागार सार्न बाध्य भएका हुन् भन्ने तथ्यहरूले पुष्टि हुन्छ। अब यो घटनाले उपनिर्वाचनमा कस्तो असर गर्छ त्यो भन्ने हेर्न बाँकी नै छ। रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ कारागार सार्दा उपनिर्वाचनमा फरक पर्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कलियुगको ऊ साँच्चीकै कृष्ण भएर जन्मिसकेको छ। अब उहाँहरूले जति थुने पनि जति रोके पनि यो जनताको हातमा गइसकेको छ यो मुद्दा, हैन, जुन अन्याय भएको छ, धेरै ठुलो अन्याय भएको छ। अब जनताले फैसला गर्नुहुन्छ। आज दिन पनि हेर्नुहोस् न, यत्रो दिनसम्म उहाँले रोक्नुभयो। आज कृष्ण जन्माष्टमीको दिनमा अड्डा सार भएको छ के, जो कि कृष्ण जन्माष्टमीको दिनमा कृष्णलाई नै अड्डा सार गरिएको थियो। थाहा छ होला तपाईँहरूलाई।
व्यक्तिलाई, एउटा पार्टीको सभापतिलाई भगवानसँग दाँच्न मिल्छ?
मजाले मिल्छ। व्यक्तिलाई मिल्ने होइन, उसको विचारलाई मिल्ने, दाँच्न मिल्छ। उसको विचार चाहिँ भगवान भन्दा, कृष्णको भन्दा फरक छैन, रामको भन्दा फरक छैन। रवि लामी।